यो ट्रेन्ड इज फ्रेन्ड भन्दा सुन्न त निकै मजा आउँछ, तर यो बजारको हावा कता बगिरहेको छ भनेर नाप्ने यन्त्र कुन हो नि? हावाको दिशा नाप्न त पक्कै पनि कुनै प्राविधिक जग होला।
अवश्य पनि छ नि। हावाको दिशा नाप्ने त्यो सबैभन्दा बलियो र पुरानो प्राविधिक जग भनेको डाउ थ्योरी हो।
डाउ थ्योरी।
हो। आधुनिक प्राविधिक विश्लेषणको सुरुवात नै यहीँबाट हुन्छ। यो सिद्धान्त चार्ल्स डाउले प्रतिपादन गरेका थिए र पछि रबर्ट रियाले यसलाई थप अनुसन्धान गरेर परिष्कृत गरे। डाउ थ्योरीले बजारको चाललाई बुझ्नको लागि यसलाई मुख्यतया तीन प्रकारका ट्रेन्ड वा लहरमा विभाजन गर्छ।
तीन प्रकारका?
ती हुन् प्राइमरी ट्रेन्ड अर्थात् प्राथमिक लहर, सेकेन्डरी ट्रेन्ड अर्थात् माध्यमिक र माइनर ट्रेन्ड अर्थात् लघु लहर। यी तीनवटा लहरले नै बजारको सम्पूर्ण कथा भन्छन्।
खै, म यसलाई अझै सरल तरिकाले बुझ्ने प्रयास गर्छु है त। यी तीनवटा ट्रेन्डलाई हामीले समुद्रको छालसँग दाँजेर हेर्न सक्छौँ होला?
कसरी?
प्राइमरी ट्रेन्ड भएको समुद्रको त्यो विशाल छाल वा ज्वारभाटा जस्तै भयो, जसले समुद्रको पानीको सतह नै बढिरहेको छ कि घटिरहेको छ भन्ने निर्धारण गर्छ।
हो, ठ्याक्कै।
यो महिनौं वा वर्षौंसम्म चल्ने लामो लहर हो, जसले बजार बुल हो कि बेयर भनेर तय गर्छ। अनि सेकेन्डरी ट्रेन्ड भनेको चाहिँ त्यही ज्वारभाटाभित्र उठ्ने ठूला छालहरू जस्तै हुन् र माइनर ट्रेन्ड भनेको ती छालहरूमाथि उफ्रिने साना पानीका छिट्टा मात्र हुन्। मैले सही बुझेछ?
एकदम सही बुझ्नुभयो। प्राविधिक भाषामा भन्नुपर्दा बजार माथि गइरहेको छ वा बलियो अपट्रेन्डमा छ भनेर प्रमाणित गर्नको लागि नि यसले हायर हाइज र हायर लोजको श्रृङ्खला बनाउनुपर्छ।
हायर हाइज र हायर लोज।
हो, अर्थात् बजारले अघिल्लो उचाइलाई काटेर नयाँ उचाइ बनाउँछ र जब अलिकति घट्छ नि, त्यो घट्ने बिन्दु अघिल्लो न्यूनतम बिन्दुभन्दा माथि नै रहन्छ।
ए, भनेपछि भर्याङ जस्तै।
हो, ठ्याक्कै। यो एउटा भर्याङ उक्लिए जस्तै हो। प्रत्येक पाइला अघिल्लो पाइलाभन्दा माथि हुनुपर्छ। प्राइमरी ट्रेन्डले यही भर्याङ निर्माण गर्छ।
पर्खनुस् है, म यहाँनिर अलिकति खोतल्न चाहन्छु। यो कुरा सुन्न जति सजिलो लाग्छ नि, व्यवहारमा मानिसहरूले यसलाई त्यति सजिलै पचाएको देखिँदैन।
त्यो त हो।
यदि प्राइमरी ट्रेन्ड भनेको समुद्रको त्यो विशाल छाल हो र माइनर ट्रेन्ड भनेको त्यसमाथिको सानो पानीको छिट्टा मात्र हो भने मानिसहरू ती साना छिट्टा देख्ने बित्तिकै किन डराउँछन् त?
यो एकदमै
मतलब मैले भन्न खोजेको, बजार लामो समयदेखि माथि गइरहेको छ, तर एक वा दुई दिन बजार अलिकति रातो हुने बित्तिकै मानिसहरू किन प्यानिक भएर सेयर बेच्न थाल्छन्? साना छिट्टालाई नै सुनामी सम्झिने यो कस्तो मनोविज्ञान हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको उत्तर हाम्रो मानव विकास क्रम र मनोविज्ञानसँग जोडिएको छ। मानिसको मस्तिष्क प्राकृतिक रूपमै नाफा कमाउनुभन्दा पनि घाटाबाट बच्न, जसलाई हामी लस एभर्जन भन्छौँ नि।
लस एभर्जन।
हो, त्यसको लागि बढी सचेत हुने गरी प्रोग्राम गरिएको हुन्छ। बजार अपट्रेन्डमा हुँदा बेला बेलामा तल झर्नु वा करेक्सन हुनु भनेको अत्यन्तै स्वस्थ प्रक्रिया हो।
स्वस्थ प्रक्रिया कसरी?
यसको पछाडिको मेकानिजम के हो भने तल्लो बिन्दुमा सेयर किनेका केही लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न सेयर बेच्छन्, जसले गर्दा बजार केही तल आउँछ।
ए, नाफा बुक गरेको मात्रै हो।
हो नि, यो डराउनु पर्ने कुरा होइन, बरु यो त बजारमा प्रवेश गर्न नभ्याएका नयाँ लगानीकर्ताहरूको लागि थप खरिद गर्ने अवसर हो। तर जब मानिसहरूले आफ्नो पोर्टफोलियोमा अलिकति रातो रङ देख्छन्, उनीहरूको मस्तिष्कले खतराको संकेत दिन्छ। उनीहरूले त्यो ठूलो चित्र अर्थात् त्यो विशाल ज्वारभाटालाई बिर्सिन्छन् र सानो छाललाई नै सर्वनाश सम्झिन्छन्।
भनेपछि डरले गर्दा उनीहरूले त्यो ठूलो यात्रा बीचमै छोड्छन्।
ठ्याक्कै। र यहीँनिर ट्रेन्ड फलोइङको वास्तविक जादु लुकेको छ। एउटा सफल लगानीकर्ताले त्यो सानो गिरावटमा आफ्नो भावनालाई नियन्त्रण गर्छ। उसले बुझेको हुन्छ कि जबसम्म अघिल्लो लो बिन्दु तोडिँदैन, तबसम्म भर्याङ उक्लिने क्रम जारी छ। प्राइमरी लहर नसकिएसम्म त्यसमा टिकिरहनु नै बजारको सबैभन्दा ठूलो कला हो।
मलाई लाग्छ बजारका छालहरू चिन्न त्यति गाह्रो पनि रहेनछ। चार्टमा हायर हाइज र हायर लोज हेऱ्यो, लहरको दिशा पत्ता लगायो अनि त्यही दिशामा बग्यो।
सिद्धान्तमा त्यही हो।
तर यदि यो सिद्धान्त यति नै पारदर्शी र सजिलो छ भने मानिसहरू किन उल्टो दिशामा पौडिन मरिहत्ते गर्छन्?
किन जानाजान ट्रेन्डको विरुद्धमा उभिन्छन् त? मलाई लाग्छ यहाँनिर काउन्टर ट्रेन्डको त्यो खतरनाक धरापको कुरा आउँछ। त्यो भित्री आवाज जसले भन्छ, बजार धेरै बढिसक्यो, अब त पक्कै घट्छ होला, अब म यहाँ बेच्छु।
हो हो।
वा बजार धेरै घटिसक्यो, अब त बढ्नै पर्छ। यो कस्तो खालको चाल हो?
वित्तीय भाषामा यसलाई काउन्टर ट्रेन्ड ट्रेडिङ भनिन्छ र यो बजारको सबैभन्दा महँगो र खतरनाक धराप हो।
महँगो धराप।
ज्याक डी श्वागरको प्रसिद्ध पुस्तक मार्केट विजार्ड्स र एडविन लेफेभरको क्लासिक पुस्तक रेमिनिसेन्सेस अफ अ स्टक अपरेटरले यही मनोविज्ञानलाई निकै गहिराईमा अध्ययन गरेका छन्। मानिसहरूमा के भ्रम हुन्छ भने नि, उनीहरू बजारभन्दा बाठा छन् र उनीहरूले ठ्याक्कै बजारको सबैभन्दा माथिल्लो बिन्दु र सबैभन्दा तल्लो बिन्दु पत्ता लगाउन सक्छन्।
तर त्यो त असम्भव जस्तै हो नि, होइन र?
लगभग असम्भव नै हो। यसको पछाडिको कारण के हो भने बजारमा मूल्यको गति वा मोमेन्टम यति शक्तिशाली हुन्छ कि यसले प्राय लगानीकर्ताको सामान्य तर्क र अनुमानभन्दा धेरै माथिसम्मको यात्रा तय गर्छ।
मोमेन्टमको कुरा आयो।
हो, हामीलाई लाग्छ कि कुनै कम्पनीको सेयर मूल्य धेरै महँगो भइसक्यो, तर बजारको त्यो सामूहिक लहर, त्यो नयाँ पुँजीको प्रवेशले त्यसलाई अझै माथि, अझै नयाँ उचाइमा पुर्याइदिन्छ। लहरको विरुद्धमा गएर अब त घट्छ होला भनेर बेच्नु भनेको त तीव्र गतिमा आइरहेको रेलको अगाडि उभिएर त्यसलाई रोक्न खोज्नु जस्तै हो।
ओहो, रेलको अगाडि उभिनु, सुन्दै आङ सिरिङ्ग हुन्छ। यही सन्दर्भमा मलाई स्रोत सामग्रीमा उल्लेख गरिएको प्रसिद्ध लगानीकर्ता जेसी लिभरमोरको एउटा निकै घतलाग्दो अनुभव याद आयो।
के भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएको छ, मैले ठूलो पैसा कहिल्यै पनि आफ्नो दिमागले वा बजारको भविष्यवाणी गरेर कमाएको होइन, बरु सधैँ आफ्नो सिटमा चुपचाप बसिरहनु वा सिटिङ टाइट गरेर कमाएको हुँ। यहाँनिर कुरा साँच्ची नै रोचक बन्छ, तर म यहाँ अलिकति फरक कोणबाट चुनौती दिन्छु है त।
पक्कै पनि, भन्नुहोस् न।
हेर्नुहोस्, चुपचाप सिटमा बसिरहनु वा केही नगरी बस्नु त सुन्दा धेरै सजिलो र निष्क्रिय काम जस्तो लाग्छ। तर मनोवैज्ञानिक रूपमा बजार दिनदिनै माथि तल गरिरहँदा, आफ्नो सम्पत्ति कहिले लाखौंले बढ्ने र कहिले लाखौंले घट्ने भइरहँदा केही नगरी बस्नु सायद संसारकै सबैभन्दा गाह्रो काम हो।
हो, एकदमै गाह्रो हो।
अनि के यो सिटिङ टाइट भनेको अल्छीपनलाई रणनीतिको नाम दिएर लुकाएको जस्तो भएन र? एउटा सक्रिय लगानीकर्ता त सधैँ केही न केही गरिरहनु पर्ने होइन र?
बाहिरबाट हेर्दा यो अल्छीपन जस्तो देखिन सक्छ। यो शङ्का एकदमै स्वाभाविक हो। तर वास्तवमा यो अल्छीपन होइन, यो त अत्यन्तै कडा मानसिक अनुशासन हो।
मानसिक अनुशासन?
हजुर। सायद शारीरिक रूपमा दाउरा चिर्नुभन्दा मानसिक रूपमा बढेको बजारमा नबेची बस्न गाह्रो हुन्छ।
हा, सही कुरा।
किनकि बजारमा सक्रिय हुनु भनेको सधैँ कम्प्युटरको स्क्रिन अगाडि बसेर खरिद बिक्रीको बटन दबाइरहनु मात्र होइन। सही समयमा चुपचाप बस्न सक्नु सबैभन्दा ठूलो सक्रियता हो। यसको भित्री संयन्त्र बुझौँ है त। मानिसहरूलाई सानो नाफा देख्ने बित्तिकै त्यो नाफा खल्तीमा हालेर सुरक्षित हुने हतारो हुन्छ। उनीहरू 10 वा 20% नाफा आउने बित्तिकै बेचिहाल्छन्।
अनि बेचेको भोलिपल्टेबाट त्यो सेयर अझै रकेट जस्तै माथि जान्छ।
हो, ठ्याक्कै त्यही हुन्छ। लिभरमोरले भनेको सिटिङ टाइटको अर्थ के हो भने जब एउटा बलियो अपट्रेन्ड सुरु हुन्छ, तब सानो नाफा लिएर हतारमा निस्कनु हुँदैन। त्यो लहरको अन्त्य नहुन्जेल त्यसमै सवार हुनु नै वास्तविक सम्पत्ति निर्माणको रहस्य हो। पटक पटक किन्ने र बेच्ने गर्दा कमिसन र कर मात्र खर्च हुँदैन नि। सबैभन्दा ठूलो नोक्सान त के हुन्छ भने बजारको सबैभन्दा ठूलो मोमेन्टम वा छलाङलाई गुमाइन्छ।
ए, त्यो ठूलो मुभ मिस हुन्छ।
हो नि। त्यसैले पोर्टफोलियोमा अङ्कहरू तलमाथि भइरहँदा पनि नहल्ली बस्नु अल्छीपन होइन, यो त डर र लोभमाथिको भावनात्मक नियन्त्रणको सर्वोच्च बिन्दु हो।
कुरा एकदमै स्पष्ट भयो, मलाई दर्शन बुझ्यो। ठूलो चालमा सवार हुने अनि चुपचाप सिटमा बस्ने। तर व्यवहारिक रूपमा हेर्दा नि, म त एउटा चार्ट हेरिरहेको हुन्छु जहाँ राता र हरिया क्यान्डल स्टिकहरू जथाभावी नाचिरहेका हुन्छन्। त्यो लहरमा बसिरहनको लागि कुन बेलासम्म सुरक्षित छ भनेर कसरी थाहा पाउने त? छालमा सवार त भइयो, तर त्यो छाल किनारमा पुगेर फुट्नु अघि नै कसरी निस्कने?
यसको लागि त हामीलाई पक्कै पनि केही प्राविधिक हतियारहरूको आवश्यकता पर्छ होला, जसले बजारको यो भद्रगोलभित्रको वास्तविक लहर देखाउन सकोस्।
एकदम सही ठाउँमा आउनुभयो। दर्शन र मनोविज्ञान बुझेर मात्र पुग्दैन। युद्धभूमिमा उत्रिनको लागि हामीलाई भरपर्दा औजारहरू पनि चाहिन्छन्।
के के हुन् त ती औजार?
जोन जे मर्फीको प्राविधिक विश्लेषण सम्बन्धी पुस्तक र इन्भेस्टोपिडियाको अनुसन्धानलाई आधार मान्ने हो भने यो भद्रगोल चार्टभित्रको शान्त लहरलाई ठम्याउनका लागि मुभिङ एभरेज सबैभन्दा सशक्त र भरपर्दो औजार मानिन्छ।
Moving average.
विशेष गरी 50 दिने र 200 दिने मुभिङ एभरेजको प्रयोग विश्वव्यापी रूपमै धेरै हुन्छ। यी रेखाहरूले बजारको दैनिक हल्ला वा नोइजलाई हटाएर दीर्घकालीन स्वास्थ्य कस्तो छ भनेर छर्लङ्ग देखाउँछन्।
म अलिकति रोक्छु ल। यहाँ 50 दिने र 200 दिने नै किन नि? 10 वा 300 किन होइन? यो 50 र 200को पछाडि के त्यस्तो जादु छ?
यो धेरै राम्रो प्रश्न हो। यसमा कुनै जादु त छैन, तर यसले संस्थागत मनोविज्ञानलाई प्रतिनिधित्व गर्छ।
संस्थागत मनोविज्ञान।
हजुर। 50 दिने मुभिङ एभरेजले बजारको छोटो अवधिको संस्थागत स्मरण अर्थात् इन्स्टिट्युसनल मेमोरीलाई देखाउँछ। अर्थात् पछिल्लो 2 महिनामा सक्रिय लगानीकर्ताहरूको औसत खरिद मूल्य कति छ भन्ने यसले बताउँछ। अर्कोतर्फ 200 दिने मुभिङ एभरेजले चाहिँ बजारको दीर्घकालीन स्वास्थ्य र ठूलो पुँजीको प्रवाहलाई देखाउँछ। यो झण्डै एक वर्षको कारोबार दिनहरूको औसत हो।
ए, एक वर्षको?
हो। जब बजारको वर्तमान मूल्य यी औसत रेखाहरूभन्दा माथि रहन्छ, तब बजारको मित्रता लगानीकर्तासँग छ, अर्थात् बजार सुरक्षित अपट्रेन्डमा छ भन्ने बुझिन्छ।
अनि यहीँनिर गोल्डन क्रस र डेथ क्रस जस्ता चर्चित तर सुन्दा अलि नाटकीय लाग्ने अवधारणाहरू आउँछन्, होइन त?
हो, ठ्याक्कै।
मैले बुझेअनुसार जब 50 दिने छोटो रेखाले 200 दिने लामो रेखालाई तलबाट काटेर माथि जान्छ, त्यसलाई गोल्डन क्रस भनिन्छ।
हजुर।
यसको अर्थ बजारमा नयाँ र आक्रामक पुँजी प्रवेश गरिरहेको छ भन्ने हो, हो? र यसको ठिक उल्टो हुँदा डेथ क्रस हुन्छ?
एकदम सही।
यसका साथै चार्टमा न्यूनतम दुई वा तीनवटा तल्लो बिन्दुहरूलाई जोडेर खिचिने ट्रेन्ड लाइनको पनि कुरा आएको छ नि, जसले बजारलाई तल झर्न नदिन भुइँको टेवा वा सपोर्ट दिन्छ।
हो, संयन्त्र ठ्याक्कै त्यही हो। गोल्डन क्रसले छोटो अवधिको उत्साहले लामो अवधिको सुस्ततालाई जितेको प्रमाणित गर्छ। तर यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी मुभिङ एभरेज र ट्रेन्ड लाइनहरू आफैमा भविष्य बताउने कुनै जादुगरी क्रिस्टल बल होइनन्।
अनि के हुन् त?
यी त बजारमा भइरहेको पुँजीको प्रवाहका सूचक मात्र हुन्। बजारलाई हामी जस्ता साना लगानीकर्ताले हल्लाउन सक्दैनौँ। बजार हल्लाउने भनेको ठूला संस्थागत लगानीकर्ता र म्युचुअल फन्डहरूले हो।
हजुर।
जब यी संस्थाहरूले बिस्तारै कुनै कम्पनीको सेयर जम्मा गर्न वा अक्युमुलेसन गर्न थाल्छन् नि, तब मूल्यमा एउटा निश्चित लय र गति देखिन थाल्छ। त्यही गति ट्रेन्ड लाइन र मुभिङ एभरेजमा प्रतिबिम्बित हुने हो।
भनेपछि यो सबैको सार के हो त? म एउटा दृश्यात्मक उदाहरण दिने प्रयास गर्छु है त।
हुन्छ, भन्नुहोस् न।
के हामी यसलाई यसरी बुझ्न सक्छौँ कि यी मुभिङ एभरेज र ट्रेन्ड लाइनहरू भनेका ती बजारका ठूला माछाहरूले समुद्रको बालुवामा हिँड्दा छोडेका चम्किला पाइलाका डोबहरू हुन्?
निकै राम्रो उदाहरण।
व्यक्तिगत लगानीकर्तासँग त बजार हल्लाउने पुँजी हुँदैन। हामी त साना माछा हौँ। यदि हामीले आफूलाई धेरै बाठो नठानी चुपचाप उनीहरूकै पाइलामा पाइला मिलायौँ भने हामी कुल्चिँदैनौँ र सुरक्षित रूपमा गन्तव्यमा पुग्छौँ। के यो बुझाइ सही छ?
यदि यसलाई बृहत् चित्रसँग जोडेर हेर्ने हो भने यो उदाहरण एकदमै सटिक छ। बजारमा साँच्चीकै नै दुई प्रकारका लगानीकर्ता हुन्छन् नि त। पहिलो वर्गमा ती पर्छन् जसले बजारको बटम अर्थात् सबैभन्दा तल्लो बिन्दुमा किन्ने र टप अर्थात् सबैभन्दा माथिल्लो बिन्दुमा बेच्ने भ्रम पाल्छन्।
हजुर।
उनीहरू सधैँ तनावमा हुन्छन् किनकि उनीहरू बजारको भविष्यवाणी गर्न खोजिरहेका हुन्छन्। दोस्रो वर्गमा ती लगानीकर्ता पर्छन् जसले त्यो टप र बटम खोज्ने असम्भव प्रयास नै गर्दैनन्।
उनीहरू के गर्छन् त?
उनीहरू केवल बजारको बीचको त्यो ठूलो लहर अर्थात् ठूला माछाहरूले बनाएको बाटोमा सवार हुन्छन्। अनुसन्धानले बारम्बार के पुष्टि गरेको छ भने टप र बटम समात्न खोज्ने चलाखहरूभन्दा ठूला माछाको पाइला पछ्याउने ट्रेन्ड फलोवरहरूले लामो अवधिमा औसतभन्दा धेरै राम्रो प्रतिफल प्राप्त गर्छन्।
ओहो।
यसरी लगानी गर्दा वित्तीय लाभ मात्र होइन, बजारसँग लड्नुको साटो बजारसँगै बग्न सिक्ने हुनाले अनावश्यक मानसिक तनावबाट पनि पूर्ण मुक्ति पाइन्छ।
ठूला माछाको पछि लाग्नु सुरक्षित छ, कुरा एकदम स्पष्ट भयो। उनीहरूको पाइला पछ्याउने र बीचको लहरमा रमाइलो गर्ने। तर यहाँनिर एउटा डरलाग्दो परिदृश्यको कल्पना गरौँ। हामी ठूला माछाको पाइला पछ्याउँदैछौँ, छालमा रमाइलिरहेका छौँ, तर अचानक ती ठूला माछाहरूले बाटो मोडे भने नि?
त्यो पनि हुन सक्छ।
हावाको दिशा उल्टो भयो वा कुनै खराब आर्थिक समाचारले ट्रेन्ड लाइन नै टुट्यो भने के गर्ने? किनकि स्रोत सामग्रीले पनि अन्त्यमा एउटा कडा चेतावनी दिएको छ। यहाँबाट कुरा आउँछ अनुशासन र सुरक्षा कवचको।
यो आजको छलफलको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण पाटो हो। ट्रेन्ड इज फ्रेन्ड भन्ने सिद्धान्तको एउटा अदृश्य पोच्छर छ जसलाई कहिल्यै बिर्सनु हुँदैन।
के हो त्यो?
त्यो हो अन्टिल it bends, अर्थात् ट्रेन्ड तबसम्म मात्र साथी हो जबसम्म यो मोडिएर विपरीत दिशामा लाग्दैन।
Until it bends.
हो, लहर मोडिएको वा बेन्ड भएको संकेत पाउने बित्तिकै, जसरी गोल्डन क्रसको उल्टो डेथ क्रस हुन्छ वा मूल्य मुभिङ एभरेजभन्दा तल झर्छ, आफ्नो भावनालाई एकातिर पन्छाएर त्यो साथीसँग बिदा माग्न सक्नुपर्छ। धेरै मानिसहरूको सम्पत्ति यहीँनिर स्वाहा हुन्छ। उनीहरू अपट्रेन्ड सकिएर डाउन ट्रेन्ड सुरु भइसक्दा पनि कम्पनी त राम्रो छ नि वा कुनै दिन त फेरि बढ्ला नि भन्ने आशमा सेयर बेचिरहेका हुँदैनन्। उनीहरूको सेयरसँगको भावनात्मक लगाव यति धेरै हुन्छ कि अन्ततः सानो घाटा ठूलो आर्थिक विपत्तिमा परिणत हुन्छ।
पर्खनुहोस् है, पर्खनुहोस्। म यहाँ अलिकति अलमलमा परेँ। यो त अलिकति विरोधाभासपूर्ण जस्तो सुन्यो नि।
कसरी?
एकातिर हामी सुरुदेखि नै ट्रेन्डलाई साथी भन्दै गुणगान गाइरहेका छौँ, सँगै यात्रा गर्नुपर्छ भन्दैछौँ, अनि अर्कोतिर त्यही साथीबाट बच्नको लागि स्टप लस अर्थात् सुरक्षा कवच पनि अनिवार्य लगाउनुपर्छ भन्दैछौँ। साथीलाई विश्वास नगरेर खल्तीमा पिस्टोल बोकेर हिँडे जस्तो भएन र यो? यो त साथीभन्दा पनि फ्रेनेमी अर्थात् आधा साथी आधा शत्रु जस्तो पो सुनियो त।
यो तर्क सुन्दा निकै रमाइलो लाग्यो र यसले एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यसलाई प्राविधिक र मनोवैज्ञानिक दुवै रूपमा स्पष्ट पार्नु जरुरी छ।
हजुर, प्रष्ट पारौँ न।
हाम्रो साथी को हो? हाम्रो साथी ट्रेन्ड वा बजारको लहर हो, कुनै निश्चित कम्पनी वा सेयर होइन। मानिसहरू कम्पनीको नाम वा त्यसको लोगो वा सीईओसँग प्रेममा पर्छन्, जुन सेयर बजारको सबैभन्दा ठूलो गल्ती हो।
ए, ट्रेन्ड पो साथी हो त?
हो नि। जब ट्रेन्ड मोडिन्छ, त्यो लहर त्यहीँ सकिन्छ। लहर सकिएपछि मित्रता पनि सकियो। अब त्यो साथी रहेन। स्टप लस भनेको त्यो साथीलाई अविश्वास गरेको वा अपमान गरेको होइन।
अनि के हो त?
बरु यो त बजारको यथार्थलाई स्वीकार गरेको हो। बजारमा कुनै पनि कुरा 100% ग्यारेन्टी हुँदैन। कहिलेकाहीँ उत्कृष्ट कम्पनीको सेयर पनि विश्वव्यापी मन्दी वा नीतिगत परिवर्तनले गर्दा ओह्रालो लाग्न सक्छ।
एकदम सही।
जब तथ्याङ्क र चार्टले हावाको दिशा परिवर्तन भएको देखाउँछ, तब एउटा अनुशासित लगानीकर्ताले स्टप लसको प्रयोग गरेर आफ्नो पुँजीलाई सुरक्षित गर्छ। यो बजारलाई अहंकार देखाउने ठाउँ होइन। यो त पुँजी जोगाएर यथार्थमा बाँच्ने कला हो।
साँच्ची नै आजको यो विश्लेषणले बजारलाई हेर्ने दृष्टिकोण नै बदल्छ जस्तो लाग्छ। ट्रेन्ड इज फ्रेन्डले हामीलाई अनुमान, अहंकार र चोक चिया पसलका अफवाहलाई पर राखेर यथार्थ र तथ्याङ्कमा आधारित निर्णय लिन सिकाउँछ।
एकदमै।
चार्टमा देखिने ती ट्रेन्ड लाइन, मुभिङ एभरेज वा हायर हाइजका रेखाहरू र मूल्यका उचाइ निचाइहरू केवल कम्प्युटरले बनाएका गणितीय अङ्क मात्र रहेनछन् नि त?
होइनन्।
ती त वास्तवमा लाखौं लगानीकर्ताका सपना, डर, लोभ, प्यानिक र आशाका प्रतिबिम्ब पो रहेछन्। जसरी प्रकृतिको नियमलाई स्वीकारेर नदीको बहावसँगै पौडिँदा कम ऊर्जामा धेरै दूरी पार गर्न सकिन्छ, त्यसरी नै बजारको लहरसँगै बग्दा र ठूला माछाका पाइला पछ्याउँदा वित्तीय स्वतन्त्रताको गन्तव्यमा पुग्न सकिने रहेछ। र फेरि पनि स्मरण गराउन चाहन्छु, बजारको यो गहन दर्शन र प्राविधिक विश्लेषणलाई यति सरल र जीवन्त रूपमा प्रस्तुत गरिएको आजको यो सम्पूर्ण सामग्री सेयरपुर र मिस्टर बुल पुस्तकका लेखक नारायण सापकोटाले तयार पार्नुभएको अनुसन्धानमा आधारित छ।
पक्कै पनि यो विश्लेषण बजारमा सङ्घर्ष गरिरहेका धेरैको लागि आँखा खोल्ने खालको छ। तर जाँदा जाँदै यो विषयलाई अझ फराकिलो बनाउन म एउटा अलि गहिरो र सोचमग्न बनाउने विचार छोड्न चाहन्छु।
पक्कै, सुनौ न।
आज हामीले कुरा गर्यौं कि चार्टमा देखिने ट्रेन्डहरू लाखौं मानिसका आशा, डर र सामूहिक मनोविज्ञानका प्रतिबिम्ब हुन्। बुल मार्केटले समाजको आशावाद र बियर मार्केटले निराशावाद देखाउँछ। अब एकछिन सोच्नुहोस् त, कहिलेकाहीँ बजारले लामो समयसम्म कुनै दिशा नै समात्दैन। जब यो अत्यन्तै अस्थिर वा भोलाटाइल हुन्छ, माथि पनि जान सक्दैन र तल पनि जाँदैन, केवल एउटा साँगुरो दायरामा रुमल्लिरहन्छ। के त्यसले हाम्रो समाजको तत्कालीन सामूहिक अन्योलतालाई देखाइरहेको हुँदैन र? के त्यसले आर्थिक नीतिप्रतिको अविश्वास, राजनीतिक अस्थिरता र वास्तविक जीवनका आम मानिसका चिन्ताहरूलाई नै ऐना जस्तै प्रतिबिम्बित गरिरहेको हुँदैन र?
ओहो।
जब समाजै कता जाने भनेर रणभुलमा हुन्छ, बजारले पनि ठ्याक्कै त्यही रणभुल अवस्था देखाउँछ। बजार भनेको पैसाको मात्र खेल होइन, यो त मानव सभ्यताको वर्तमान मानसिक अवस्थाको सबैभन्दा ठूलो डिजिटल म्याप हो। यस विषयमा आफै विचार गर्नुहोस्।
कस्तो गहिरो सोच। बजार केवल अर्थतन्त्रको मात्र होइन, समग्र समाजकै ऐना हो, हाम्रो आफ्नै अन्योलताको प्रतिबिम्ब। आजको यो गहिरो अध्ययनबाट पक्कै पनि हावाको दिशा चिन्न, सही छालमा सवार हुन र कहिले किनारमा आएर चुपचाप बस्ने भन्ने कुराको विज्ञान र कला प्रष्ट भयो होला भन्ने पूर्ण विश्वास छ।
एकदम।
अर्को पटक बजारको सागरमा यात्रा गर्दा वा आफ्नो पोर्टफोलियो हेर्दा सधैँ याद राख्नुहोला, छालहरूसँग लड्ने होइन, तिनीहरूको लय बुझेर सुरक्षित गन्तव्यतर्फ अगाडि बढ्ने हो। आजको लागि हामी यहीँ बिदा माग्छौँ। सिक्ने र खोज्ने यो यात्रा निरन्तर चलिरहनेछ। नमस्कार।